यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्रीमन नारायण, राधे राधे। पवित्र पुण्यमय देवघाट धामबाट अब हामी कुरा गर्दैछौँ चैत्र मासको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम के हो, एकादशीको व्रत कसरी गर्ने, यसको पूजा विधिहरू, यस दिन के गर्ने, यसबारेमा केही कुराकानीहरू गरिरहेका छौँ हामी यस नारायणीको पावन तटबाट। सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। 2080 सालको चैत्र महिनाको 23 गते शुक्रबार पर्छ। 2024 अप्रेल 5 तारिकका दिन एकादशीको व्रत हो, चैत्र कृष्ण पक्षको एकादशी। यो एकादशीको नाम हो पापमाेचनी एकादशी। नाम बहुत सुन्दर छ। अर्को कुरो, 2080 साल अब समाप्त हुँदैछ। एकादशी अब आउने एकादशी 81 सालमा पर्छ, यानि कि 2080 सालको चाहिँ अन्तिम एकादशी हो। यद्यपि चैत्र शुक्ल पक्ष बाँकी छ, त्यो शुक्ल पक्षको एकादशी भने 81 सालमा पर्छ। मानौ 80 सालको यो अन्तिम एकादशी हो। अब जुन एकादशी हो पापमाेचनी एकादशी, नाम पनि यसको पापमाेचनी छ। फेरि अर्को कुरो स्मरण रहोस्, जो अमेरिकामा हुनुहुन्छ, क्यानाडा आदि गरेका देशहरूमा हुनुहुन्छ हजुरहरू भने यहाँहरूले 4 तारिकको दिन पनि एकादशीको व्रत गर्न सक्नुहुनेछ। हजुरहरूको देशमा पनि द्वादशीले मिसिएकै एकादशी छ, त्यहाँ पनि। अनि नेपाल, भारत, भुटान आदि गरेका हाम्रा अरू अस्ट्रेलिया आदि गरेका देशहरूमा भने 5 तारिक नै एकादशी गर्नु सर्वोत्तम हुन्छ। द्वादशीले संयोग बनेको एकादशी छ, सर्वोत्तम एकादशी, सबैको एकादशी यही हो। एकादशीको भोलिपल्ट प्रदोष व्रत पर्छ। प्रदोष व्रत 24 गते नै परेको छ, शनि प्रदोष व्रत परेको छ। त्यो पनि हाम्रा दर्शकहरूलाई म जानकारी गराउँछु। अब रह्यो कुरो यो एकादशीको नाम पापमाेचनी एकादशी। भविष्य पुराणमा एउटा श्लोक वर्णन गरिएको छ, त्यो म सुनाउँछु। चैत्र मास्य सिते पक्षे नाम्ना वै पापमाेचनी एकादशी समाख्यात्वा पिशाचत्व विनाशिनी। यो एकादशी पिशाचत्वलाई पनि विनाश गर्ने हो। कोही हाम्रा पूर्वजहरू भड्किए, कसैको श्राप परेको होस्, हैन, कसै कसैको कुनै साधु सन्त महात्मा गुरुजन आफ्ना पूर्वजहरूको श्राप परेको छ र उनीहरू पिशाच योनिमा गएर भड्केका छन् भने पनि उनीहरूलाई पनि यसले मुक्त गरिदिन्छ। पापमाेचनी, पापलाई पनि मोचन गर्नेवाला, मोचन भनेको धुने, सफा गर्ने। त्यस कारणले गर्दा यो एकादशीको विशेष महत्त्व छ। अब के गर्ने भन्दा सर्वप्रथम बिहान उठेर पवित्र पुण्यमय नदीहरूमा सम्भव हुन्छ भने स्नान गर्ने, नभए नदीहरूलाई सम्झिँदै आफ्नै घरका धाराहरूमा जलहरूले स्नान गर्ने। अनि अर्को कुरो, स्नान गर्दै गर्दा यो एकादशीको नाम लिएर स्नान गर्नु सर्वोत्तम हुन्छ। यानि कि म आज भगवान, हे प्रभु नारायण, आज पापमाेचनी एकादशीको म स्नान गर्दैछु। सङ्कल्प गर्न हुन सक्नुहुनेछ। सङ्कल्प आउनेहरूले, सबैलाई सङ्कल्प आउँदैन एकादशीको नाम लिएर स्नान गर्ने, त्यो पनि भएन, भगवानका नामहरू लिएर स्नान गर्ने। अनि घरका मूल अग्रज व्रतालुहरूले संयमतापूर्वक कालो कपडा नलगाउने। आज एकादशीको व्रतमा भुलेर पनि कालो कपडाहरूलाई परित्याग गरिदिएर भगवानका राता पहेँला उज्याला खालका कपडाहरू धारण गरेर भगवानको सेवा गर्ने। शालग्राम हुनुहुन्छ भने त विशेष गरेर भगवान शालग्रामलाई जलले, दुध दहीहरूले स्नान गराउन सक्नुहुनेछ। 2080 सालको अन्तिम एकादशी हो। तुलसी कम पाइएलान् अहिले छन् भने तुलसीका पात अथवा तिलहरूले भगवान शालग्रामलाई स्नान गराएर शुद्ध चन्दन, अष्टगन्ध चन्दनहरू लगाइदिएर भगवानलाई चन्दनले श्रृङ्गार गरेर तुलसी पत्र मञ्जरीहरू अर्पण गरेर भगवानलाई निवेदन गर्ने। ओम नमो भगवते वासुदेवाय मन्त्रहरू उच्चारण गर्ने, तुलसीको मठलाई प्रणाम गर्ने, जल चढाउने, तिलहरू अर्पण गर्ने, श्रद्धा गर्ने, भगवानलाई फलफुल मेवा मिष्टान्न जे चिजहरू हुन्छन् ती चिजहरूले भगवानलाई भोग लगाउने। अब दर्शकवृन्दहरू, तत्पश्चात गएर संयमता अपनाउने, विशेष गरेर व्रत लिनेहरूले जान्नुपर्ने कुरो दिउँसोको समयमा नसुत्ने, व्रतको एक नम्बरको व्रत गर्नेहरूले जुठो सुतक परेको घरमा जानु पर्यो भने कहिलेकाहीँ, तर त्यहाँ गएर नखाइदिने, किनकि त्यो व्रत भङ्ग हुन्छ। गलत व्यक्तिहरूसँग सङ्गत नगर्ने अनि खराब चिजहरू आफूले पनि नपकाउने आजको दिन, हैन। जे होस् सात्विक भावले, सरल भावले भगवत चिन्तन मनन गर्दै रहनु पर्दछ एकादशीका दिन। अनि एकादशीको दिन सन्ध्याकालीन समयमा पनि बत्तीहरू प्रज्वलन गर्ने, भगवानको अगाडि ओम नमो भगवते वासुदेवाय मन्त्रहरू उच्चारण गर्ने, केही कथाहरू, महात्म्यहरू, भगवत चरित्रहरू, भगवत कथाहरू हामीले श्रवण गर्नु, भगवानको नाम मन्त्रहरू लिइराख्नु सर्वोत्तम हुन्छ। अब कुरो रह्यो यो एकादशीको महात्म्य त लामो छ, सम्भव भयो भने भोलि म यही गङ्गाजीको तटबाट बाहिर फेरि कहीँ कार्य विशेष परेन भने हजुरहरूलाई म महात्म्य सुनाउँछु। त्यसैले यो एकादशीमा चाहिँ मञ्जुघोषा नाम गरेकी एउटै अप्सराले अप्सराको मेधावी मुनिसँग उनले मोहित बनाउँछिन् र कैयौँ वर्षसम्म बस्छन् सँगैजना महात्मासँग। महात्मा त यी त बेलुका आए जस्तो लाग्थ्यो, तर यति सुन्दरी थिइन् उनी। गर्दा गर्दै 57 वर्ष 9 महिना 3 दिन बितेको हुन्छ। पछि थाहा पाएपछि ती महात्मा मेधावी ऋषिले श्राप दिनुहुन्छ, पिशाच हुने। कथा लामो छ। अनि उसले भनी ल ठिक छ, त्यो पिशाची भनेकी त्यो अप्सराले सोधिन्, हजुरले मलाई श्राप दिनुभयो, यो त हजुरको तपस्यामा मैले विघ्न गरेँ, यसको फल हो, तर सङ्गत पनि गरेको छु नि त, असल व्यक्तिसँग मैले सङ्गत गरेको छु, त्यो चाहिँ के हो त भनेर भन्दा उनले एकादशीको व्रत यही चैत्र मासको कृष्ण पक्षको एकादशीको व्रत गर, जुन एकादशीको नाम नै हो पापमाेचनी भनिदिनु भयो। त्यस कारणले गर्दा उनले पनि गरेन् र मेधावी ऋषिलाई पनि त प्राप्त लाग्यो नि त, उनले पनि अर्कालाई श्राप दिए, पिताजीलाई गएर भन्नुभयो च्यवन ऋषिलाई, म के गरौँ यस्तो यस्तो घटना भयो भनेर भन्दा उनले पनि भनिदिनु भयो च्यवन ऋषिले, तिमीले पनि बाबु मेधावी, तिमीले पनि गएर यो पापमोचनीको एकादशीको व्रत गर भन्नुभयो। त्यसैले यदा कदा कहिलेकाहीँ हामीबाट भइरहेका कुनै पनि कर्महरू छन्, चाहे तपस्या गर्दै गरौँ, भजन गर्दै गरौँ, चाहे आराधना गर्दै गरौँ, त कुनै कामादि दोषहरू रहेका छन्, कुनै पनि विकार आदि दोषहरू रहेका छन् भने यो दोषबाट मुक्त हुनको लागि यो एकादशीको व्रत गर्नुपर्छ। भगवानका नामहरू लिने, जथाशक्ति राम्रो सोच्ने, राम्रो चिन्तन मनन गर्ने, यसले हाम्रो जीवनलाई सर्वोत्तम बनाउँदछ। एकादशी जस्तो पुण्यमय दिन अरू कुनै पनि छैन, एकादशी जस्तो भक्तिमय दिन, सर्वश्रेष्ठ व्रत अरू कुनै पनि छैन। व्रत गर्न सक्ने व्रतालुहरूले नियमपूर्वक व्रत गर्ने, व्रत गर्न नसक्नेहरूले पनि हरिभक्ति गर्ने, भगवानको सेवा पूजा आराधना गर्ने। शालाग्राम मात्रै होइन, घरमा शिवजी हुनुहुन्छ, शिवजीको पूजा गर्ने, गणेश आदि देवी देवताहरूलाई धूप दीप नैवेद्यहरू अर्पण गरेर सुगन्धमय वातावरण बनाएर भगवत चिन्तन गर्दै गर्ने, आफ्नो शरीरको अवस्थाअनुसार व्रत पूजा आराधनाहरू हामीले गर्ने। यिनै कुराहरू मैले यहाँहरू समक्ष दर्शन गराएँ। पवित्र पुण्यमय देवघाट धाममा अहिले केही दिन मेरो बसाइ छ र यस पछाडि सज्जनहरू आगामी वैशाख 1 गतेदेखि हनुमान कथा, हनुमत कथा, हनुमत चरित्रहरू लिएर हामी यहीँबाट प्रस्तुत हुनेछौँ। अब त्यसको तयारीका कुराहरू म एक दुई दिनमा हजुरहरूलाई जानकारी गराउनेछु। सबैमा जय श्रीमन नारायण, राधे राधे।